साथीहरू, कांग्रेस निकटको एकजना बलात्कारीलाई निर्वाचन आयुक्त जस्तो गरिमामय पदमा नियुक्त गर्नको लागि अहिलेको सत्ता गठबन्धनले जस्तो रवैया देखाएको छ नि, यो देख्दाखेरि यो कांग्रेस र एमालेको अप्राकृतिक गठबन्धन के को लागि बनेको रहेछ भन्ने कुरा प्रमाणित हुन्छ। साथीहरू, मैले यहाँ यो फगतको झुटो आरोप मात्र लगाएको होइन, योसँग सम्बन्धित यथेष्ट आधार र प्रमाणहरू यही भिडियोमा छन्, राम्रोसँग हेर्नुहोला। साथीहरू, मुख्य कुरा के हो भने देशमा निर्वाचन आयुक्तको एउटा पद रिक्त छ र उक्त पदलाई पूर्ति गर्नको लागि भनेर सरकारले एकजना कृष्णमान प्रधान भन्ने व्यक्तिलाई प्रस्ताव गरेको थियो र सरकारले प्रस्ताव गरेसँगै संवैधानिक परिषदले पनि गत असारको 2 गते उनलाई नियुक्त गर्नको लागि भनेर सिफारिस गरेको थियो र असारको 3 गते सिफारिस पत्र पनि बुझाएको थियो। तर नेपालको संविधानको धारा 292 बमोजिम सिफारिस गर्यो भन्दैमा यत्तिकै नियुक्त गर्न मिल्दैन। कुनै पनि संवैधानिक परिषदको पदाधिकारीलाई नियुक्ति गर्नु पूर्व उसको नैतिक चरित्र कस्तो छ भनेर उसको बारेमा संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था छ चेक एन्ड ब्यालेन्सको लागि। त्यही व्यवस्था बमोजिम चाहिँ यो विषय संसदीय सुनवाई समितिमा प्रवेश गर्छ र त्यहाँ यो विषयमा घनीभूत छलफल हुन्छ र त्यही छलफलको क्रममा एकजना महिलाले प्रस्तावित व्यक्ति कृष्णमान प्रधानले मलाई बलात्कार गरेको थियो भनेर चाहिँ उजुरी दिन्छन् र उजुरीमा उनले के भनेकी छन् भने, म कुनै बेला नेपाल कानुन समाजका कार्यकारी निर्देशक कृष्णमान प्रधानको कार्यालयमा कार्यरत थिएँ। त्यति बेला मलाई निज प्रधानले जागिर लगाइदिने प्रलोभन देखाएर पटक पटक अप्राकृतिक तरिकाले यौन शोषण गरेका थिए। त्यसपछि मैले प्रहरीमा जाहेरी दिएँ र अदालतमा पनि निवेदन दिएकी थिएँ। तर प्रधानको दबाव र प्रभावमा 1 करोड 25 लाख रकममा अदालतमै मुद्दा मिलापत्रमा टुङ्गाइएको थियो। त्यसकारण म अन्यायमा परेको छु र निज प्रस्तावित व्यक्ति एकदमै नैतिकता पतन भएका व्यक्ति हुन्, उनलाई नियुक्त नगरियोस् भन्दै उनले यी यथेष्ट प्रमाणहरू पनि दिएकी थिइन्। अब तपाईँहरू आफै भन्नुहोस् त, के कृष्णमान प्रधान बलात्कारी होइन त? ल ठिक छ, मिलापत्रमा 1 करोड 25 लाख तिरेर केस टुङ्गियो। अब यदि मिलापत्र नभएको भए त ऊ त जेलमा बस्नुपर्ने थियो नि। यदि उसको कमजोरी थिएन अथवा उसले बलात्कार गरेको थिएन भने त उसले 1 करोड 25 लाख दिन जरुरी पनि त थिएन। उसले 1 करोड 25 लाख तिरेर मिलापत्र भयो भनिसकेपछि त उसले बलात्कार गरेको त साँचो हो नि त। होला सहमतिमै सम्पर्क राखे होलान्, तर नेपालको कानुनले अनुचित प्रलोभन देखाएर गरेको यौन सम्पर्कलाई पनि बलात्कार मान्छ। त्यसकारण यी व्यक्ति बलात्कारी हुन्। अब नेपालको संविधानको धारा 245 बमोजिम निर्वाचन आयुक्तमा नियुक्त हुने व्यक्ति उच्च नैतिक चरित्र भएको हुनुपर्छ भनिसकेपछि के यो व्यक्ति उच्च नैतिक चरित्र भएको हो त? जसले बलात्कार गरेको आरोप लागेर त्यो पुष्टि भएर पैसा तिरेर मिलापत्र गरेको छ भने त्यस्तो व्यक्तिको नैतिक चरित्र उच्च हुन्छ? हुँदैन। भने यस्तो व्यक्तिलाई निर्वाचन आयुक्त बनाउनको लागि अहिलेको कांग्रेस र एमालेको सत्ता गठबन्धनले मरिहत्ते गरेको छ। अब मरिहत्ते कसरी गरेको छ भन्ने कुरा पनि म तपाईँहरूलाई बताउँछु। सङ्घीय संसदको संयुक्त बैठक र समिति सञ्चालन सम्बन्धी नियमावलीको नियम 26 को 2 अनुसार यस्तो सिफारिस पत्र प्राप्त भएको मितिले 45 दिनभित्र सुनवाई गरी प्रस्तावित पदका लागि समितिको निर्णय सहित सम्बन्धित निकायमा पठाउनु पर्ने र उक्त समयभित्र समितिले आफ्नो निर्णय उपलब्ध गराउन नसकेमा सुनवाईका लागि पठाइएको पदमा नियुक्तिका लागि कुनै बाधा नपुग्ने भनेर व्यवस्था गरेको छ। यो भइसकेपछि त असारको 3 गते सिफारिस पत्र संवैधानिक परिषदले बुझाएको थियो, त्यसको 45 दिनभित्र संसदीय सुनवाई गरेर संसदीय सुनवाई समितिले चाहिँ निर्णय बुझाउनु पर्ने हो। अब असारको 3 गते भनिसकेपछि आज साउनको 12 गते भइसक्यो, भनेपछि अब जम्मा 5 दिन बाँकी छ। तर साउनको 9 गते नै संसदीय सुनवाई सकिएको हो, तर आजसम्म पनि संसदीय सुनवाई समितिले निर्णय बुझाएको छैन। भन्नुको मतलब अब 17 गतेसम्म यदि निर्णय नबुझाउने हो भने त यो व्यवस्था बमोजिम स्वतः ती व्यक्ति निर्वाचन आयुक्तमा नियुक्त हुन्छन्। हो, त्यसैको लागि यिनीहरू अहिले चुपचाप लागेर बसिरहेका छन्। संसदीय सुनवाई समितिमा जम्मा 15 जना सदस्य छन्। त्यसमा कांग्रेसका 5 जना छन्, एमालेका पनि 5 जना थिए, अहिले एकजना मन्त्री भएको भएर 4 जना छन्, 5 4 9 जना भयो। त्यसै गरी जसपाका 1 जना छन्, गरेर 10 जना भए। ती बाहेक प्रतिपक्षका चाहिँ माओवादी केन्द्रका 2 जना छन्, रासोपाका जम्मा 1 जना, राप्रपाका 1 जना छन्। अब 10 जना त अहिले सत्ता पक्षकै भए भनिसकेपछि त 15मा 10 त 2/3 भयो। अब 2/3 यिनीहरूकै पक्षमा छ भनिसकेपछि अब बहुमत पनि यिनीहरूकै पक्षमा छ यदि नियुक्त गर्ने हो भने, र यदि नियुक्त नगर्ने हो भने 2/3 पनि यिनीहरूकै पक्षमा छ भनिसकेपछि त यिनीहरूले जे भन्छन् त्यही हुन्छ। त्यसकारण यिनीहरू आफ्नो जस्तोसुकै बलात्कारी भए पनि त्यसलाई निर्वाचन आयुक्तमा नियुक्त गर्नको लागि चुप लागेर बसेका छन्। अझ 5वटा दिन चुप लागेर बस्ने हो भने त नियमावली बमोजिम स्वतः उनलाई चाहिँ निर्वाचन आयुक्तमा नियुक्त गरिन्छ। त्यसकारण यिनीहरूले यस्ता बलात्कारीहरूलाई निर्वाचन आयुक्त जस्तो गरिमामय पदमा नियुक्त गर्नको लागि यसरी यस्तो खालको रवैया देखाएका छन्। हामी देशभक्त नेपालीहरूले यस्तो रवैयाको सख्त विरोध गरौँ। जय मातृभूमि।